안녕하세요. नमस्ते सबैजनालाई। म हेलाम सेट जोरपाटीबाट विनोद लोन। आज पनि हामी सेट 30 लिएर उपस्थित भएको छु। राम्रो हेर्नुहोला र आफ्नो परीक्षालाई पक्कै पनि के हो त केही न केही टेवा पुर्याउने छ भन्ने मैले आशा लिएको छु। राम्रो हेर्नुहोला, पक्कै पनि के त नआएको मिनिङहरू लेख्दै गर्नुहोला, तपाईँले पनि केही न केही सपोर्ट मिल्नेछ भन्ने मैले आशा गरेको छु। एकचोटि हेरौँ है त। अब हेरौँ के भनेको छ, एकचोटि हेरौँ एकमा। ल अब थाम क्रिमुल फोको दिएको चित्रलाई हेरेर मानुन थनारुल भनेको मिल्ने शब्दहरूलाई खोरसिप्सियो छान्नुहोस्। यो मान्छेले के गर्छ हेर्नुहोस् त, प्लेनको पखेटा जस्तो छ होइन, कि मिसिनको के हो, प्लेनको पखेटा हो कि मिसिनको केही जस्तो छ होइन। यो चाहिँ के गर्छ, यसले चाहिँ के त सफा गर्दैछ, के अरे सफा गर्दैछ। अब हेरौँ यो सफा गर्ने मान्छेले के भन्छ पहिला बुझ्नु पऱ्यो नि त। यो सरसफाइ गर्ने मान्छेले के भन्छ, प्लेनहरू के सर्भिसिङ गर्ने, सफा गर्ने, अनि त्यहाँ के हो त तपाईँको के बिग्रेको इन्जिनहरू हेर्ने मान्छेले के भन्छ, बोक्सो भने सिकर्मी, काठको काम गर्ने मान्छे सिकर्मी भन्छ, भन्छ कि नै सिकर्मी। छङपिसा भनेको त तपाईँको त के त सर्भिसिङ गर्ने मान्छे अथवा तपाईँको त मेकानिकल हो। ल मेकानिकल। यो छोजोङसा भने पाइलट, के अरे पाइलट। पाइलटले सफा गर्छ कि गर्दैन? सफा गर्ने अथवा सफा त गर्ला सिसाहरू, तर तपाईँको मिसिनहरू त हेर्दैन पाइलटले। फनमेजर विक्रेता, बिक्री गर्ने मान्छे। ल एन्सर के रहेछ ल पत्ता लगाउनुहोस् त। सिकर्मी भन्छ भन्दैन भनेपछि के भयो त्यसो भए अब छङबिसा मेकानिकल अथवा तपाईँको इन्जिन सम्बन्धी हेर्ने मान्छेले के भन्छ अब छङबिसा भनेर भन्नुहुन्छ है। इन्जिन सम्बन्धी हेर्ने मान्छेले के अरे छङबिसा। ल अरू त होइन। ल दुईमा रहेछ के छ, सिमेन्ट रहेछ। सिमेन्ट केमा गर्छ, बोरामा है। ल थाम खुरिमुल फोको दिएको चित्रलाई हेरेर मानव थनारोल मिल्ने शब्दहरूलाई खोरसिप्सियो छान्नुहोस्। सिमेन्ट कति बोरा छ, 1 2 3 4 5। ल 5 बोरा भनेपछि के भने अब फोदे छारु होइन, के भन्छ हेरौँ। सिमेन्टका थसत फाकुनी भनेको के अरे टोकरी, फाकुनी भनेको टोकरी हो नि त, 5 टोकरी हो त। त्यो सिमेन्टका थसत फोदे भनेको बोरा, के अरे बोरा, 5 बोरा हो। अब अर्को सिमेन्टको आहो फोदे 9 बोरा, 9 बोरा। सिमेन्टका यदल फोदे 8 बोरा, के अरे 8 बोरा। ल एन्सर आयो आएर हेरौँ त के चाहिँ हो त्यसो भए, 5 बोरा। एन्सर कति भयो, इभन। फाकुनी टोकरी भनेको है, जस्तो टोकरीमा दिन्छ नि कुनै कुनै होइन सामानहरू, कोरियामा चाहिँ स्याउहरू अनि टमाटरहरू चाहिँ टोकरीमा बेच्ने चलन छ कि, टोकरीमाथि टक्क राखेर बेच्छन्। ल तिनले के भन्छ हेरौँ। तिनले भन्छ थाम छिरमुने थपा सिप्स्यो दिएको प्रश्नमा जवाब दिन। थाम थानावा दिएको शब्दलेसँग ख्वान्जेनन गसन सम्बन्ध भएको कुरा चाहिँ मुवासिमका के हो रे। सोहाइजे भनेको रे सोहाजे भनेको सोहावाजे, सोहाजे भनेको पाचक, के हो रे पाचक। तपाईँलाई के त पेट दुख्यो र त्यो भने पाचक हुन्छ नि, पचाउने के अरे पाचक, पाचक। ल पचाउने के, पचाउने खानेकुरा पचाउने केसँग सम्बन्ध हेरौँ। उजीको हुलाक, फ्यमन हस्पिटल, याकुक औषधि पसल, मियोङसिल ब्युटी पार्लर। ल पाचक कहाँ पाउँछ त, हुलाकमा पाउँछ कि हस्पिटलमा त चेकअप होला, कहाँ किन्नुपर्छ, औषधि पसलमा। एन्सर कति भयो, सम्बन्ध। ब्युटी पार्लरमा पाचक पाउँछ, पाउँदैन होला कपाल काट्ने ठाउँमा त। ल हेर है त। चारले भन्छ थम छिरमुने थप सिप्यो दिएको प्रश्नमा जवाब दिनुहोस्। थम थानाय दिएको शब्दावलीको फिचदान मारन उस्तै कुरा चाहिँ मसिमका के हो रे। मेचिन थेदा भने बिक्री हुनु, के अरे बिक्री भइदिनु रे, बिक्री भइदिनु। फलिदा बेचिनु, मकिदा खाइनु खुवाइनु, मक्ता खानु, मकिदा अरूबाट के अरे खुवाइनु भने खुवाउनु भन्ने अर्थ लाग्छ। पेदा निकाल्नु झिक्नु, अर्को फेरा आधा केयर गर्नु, बिक्रीको केयर गर्नु भएन, बिक्रीको निकाल्नु पनि भएन, मकिदा खुवाउनु पनि भएन, फलिदा भनेको बेचिनु। फिसद भनेको उस्तै हो नि त होइन। त्यसो भए अब उस्तै भएपछि राइट एन्सर कुन भयो, हाम्रो एन्सर चाहिँ अहिले कुन भयो, कुन चाहिँ भयो त, फलिदा भने बेचिनु भन्ने अर्थ लाग्यो है त। ल पाँचले के भन्छ हेरौँ। पाँचले भन्छ फिङ्खाने खाली ठाउँमा थुरगाल जाने खजाङ्गल बाजु गसोल सबैले मिल्ने कुरालाई खोरेसिप्सियो छान्नुहोस् रे। वालकुबुल तलब डडर छ म हल्कयो के गर्ने हो। तलब चाहिँ सरी तलब चाहिँ के गर्ने हो भन्छ। उनीहरूले भन्छ मञ्च पहिला खोयाङ्रो गाउँतिर अथवा जन्मभूमितिर सोगुमहागो भनेको रेमिटेन्स गरेर छ्यौरी इम्नुन होतो भनेको हिउँदोमा लगाइने कपडा पनि सागो सिफयो किन्न चाहन्छु रे। हिउँदोमा लगाउने कपडा पनि के अरे किन्न चाहन्छु भनेको छ। एकछिन है पानी खान्छु। ल पत्ता लगाउनु त एन्सर के रहेछ?
ल पत्ता लगाउने एन्सर के हुनसक्छ अब? हो, यसले भन्छ तलब डटेर के गर्नुहुने हो भनेर सोधे साथीले। पहिला गाउँतिर अथवा आफ्नो जन्मभूमितिर रेमिटेन्स गरेर हिउँदोमा लगाउने कपडा पनि किन्न चाहन्छु। वालगुबल थादा भनेको पाउनु पनि हुन्छ है, थाम्यान भनेको पायो भने, तलब पायो भने, साम्यान तलब चाहिँ किन्यो भने, किन्नु हो नि त होइन, किन्यो भने, थुल्म्यान भनेको छिर्यो भने, प्रवेश भयो भने, लाग्यो भने पनि हुन्छ। ल छिर्नु, छिर्यो भने, खाम्यान गयो भने, ल के हुन्छ त्यसो भए अब? तलब गयो भने हुन्छ त, तलब छिर्यो भने, तलब किन्यो भने, तलब पायो भने एन्सर कति भयो? इल भन्छ हाम्रो एन्सर भयो। तलब पायो भने के गर्ने हो भन्यो, पहिला गाउँमा रेमिटेन्स गरेर हिउँदोमा लगाउने कपडा पनि किन्न जान्छु। ल छले के भन्छ हेरौँ अब। छले भन्छ फिङखाने खाली ठाउँमा थुरगाल जाने खजाङाल बाजुङ गसुल सबै मिल्ने कुरालाई खरोसिप्स्यो छान्नुहोस्। 한국에는 कोरियामा चाहिँ नबोधा आफूभन्दा है, आफूभन्दा नाइका मानेगाना उमेर धेरै अथवा छिगुइगा भनेको पद है, छिगुई भनेको पद चाहिँ नोपुन सारामेगिन उच्च भएको व्यक्तिलाई चाहिँ नोपिम मारुल भनेको शिष्ट भाषा चाहिँ सूचीमा प्रयोग गरे तापनि, के अरे प्रयोग गरे तापनि नाइका अरिगाना उमेर कम अथवा छिगुइगा नात्तागो भनेको पद चाहिँ कम हैन, कम छ भनेर नात्ता भनेको कम है, नत्ताको हेस कम छ भनेर डटर छ। छौबुथ पहिलेदेखि फानमारुल सुनुन घसुल भनेको के त ठाडो भाषा बोलाउने प्रयोग गर्ने कुरा चाहिँ योइका आनिमिदा मर्यादित होइन, मर्यादा होइन भन्छ है। ल एकचोटि हेरौँ। हङ्गुगेन कोरियामा चाहिँ नाबोधा आफूभन्दा नायिका उमेर मानगना धेरै अथवा छिगुइगा पद वा दर्जा नोफुन सारामिकन उच्च भएको मान्छे चाहिँ नोपिम मारुल शिष्ट भाषा चाहिँ सूचीमा प्रयोग गरे तापनि नायिका अरिगाना उमेर कम अथवा छिगुइगा भनेको पद वा दर्जा चाहिँ नाताको हेसा कम छ भनेर, पद पनि कम छ त्यो पनि दर्जा के अरे कम छ भनेर छौबुथ पहिलेदेखि फानमारुल सुनुन गसुल भनेको ठाडो भाषा प्रयोग गर्ने कुरा चाहिँ येउइका आनिमिदा भनेको मर्यादित होइन, शिष्टाचारिता होइन भनेर भन्छ। त्यसो भए अब एकचोटि हेरौँ। त्यो चाहिँ तपाईँले कुनै पनि के त त्यो पालना गरिने नियम भन्ने भयो। चोगान भनेको शर्त हो, शर्त भयो, शर्त पहिलेदेखि नै त भएन होइन। त्यसो भएर मुचोगान बिना शर्त, के अरे बिना शर्त रहेछ, बिना शर्त हेङबोखाके खुसी हुने गरी, के अरे खुसी, खुसी हुने गरी, छैरबके स्वतन्त्र हुने गरी, स्वतन्त्र, स्वतन्त्र है, स्वतन्त्र हुने गरी। ल त्यसमा के चाहिँ हो त? त्यसमा अब यो मर्यादा भएन हुँदैन भनेको छ। कोरियामा चाहिँ आफूभन्दा उमेर धेरै भएको अथवा पद उच्च भएको मान्छेलाई चाहिँ के त ठाडो भाषा प्रयोग गर्ने, के अरे मान्छेले चाहिँ उच्च भाषा प्रयोग गरे तापनि के अरे नाई उमेर चाहिँ अलिकति कम अथवा पद पनि कम छ भनेर अब के भन्ने, अब पहिलेदेखि ठाडो भाषा गर्ने कुरा चाहिँ के त मर्यादित होइन भनेपछि अब स्वतन्त्र त भएन, खुसी हुने गरी मान्छेले त्यो प्रयोग गर्नु भएन। त्यसो भए के भयो? बिना शर्त, मुचोगार बिना शर्त है। बिना शर्तको मतलब चाहिँ कुनै पनि नियम लागू के अरे नगरिकन बोलाउने कुरा चाहिँ के त मर्यादित होइन भनेको। अहिले तपाईँको मान्छे पनि सानो छ, पद पनि के ठुलो छ भन्दै उसले फेरि तपाईँले मानै नगर्ने भन्ने कुरो त भएन नि, बिना शर्तमा जान्छ क्या। शर्तमा चाहिँ के छ भने उमेर तपाईँको कम भए पनि पद धेरै भएको मान्छेलाई चाहिँ मान गर्नुपर्छ, यस्तो कुराहरू शर्तमा लेखेको हुन्छ, त्यही भएर बिना शर्त भयो है। ल साथमा के भन्छ हेरौँ। फिङखाने खाली ठाउँमा थोरगाल जाने खजाङाल बाजु गसुल सबैले मिल्ने कुरालाई खरसिप छान्नुहोस्। छुगाने भनेको दिउँसोमा इरहानुन काम गर्ने खुल्लो जग्गा मजदुरले खिबुन सिगाने इओए भनेको बेसिक समय बाहेक है, बेसिक समयभन्दा बाहेक, बाहेक भनेको है। ल बेसिक समय बाहेक छुगारो भनेको थप रूपमा, थप रूपमा इलहान ख्याङु काम गरेको अवस्था सिकुप भनेको घन्टे ज्यालाको इल्चम ओबेरो भनेको 1.5 गुणा अथवा डेढै भन्छ कि डेढको खिसन हाया भनेको खेसन भनेको हिसाब गरेर उल्लुल फच्चुम्दा पाइन्छ अरे। अझै हेरौँ चुगाने इरहानुन भनेको दिउँसो अथवा डेमा काम गर्ने खुल्लो जग्गा मजदुरले खिबोन सिगान भनेको बेसिक समय इओए भनेको बाहेक, बेसिक समय तपाईँको 8 घन्टा काम थियो त्योभन्दा बाहेक भनेको है, त्योभन्दा बाहेक छुगारो भनेको थप रूपमा इरान ख्याङु काम गरेको अवस्थामा तपाईँको बेसिकभन्दा बढी थप रूपमा काम गरेको अवस्थामा सिकुबे घन्टे ज्यालाको इल्चम ओबेरो भनेको 1.5 गुणाले खेसन हाया हिसाब गरेर उल्लुर फसुन्दा पाइन्छ, हिसाब गर्ने अनि डेढले पाउँछ भन्छ। एकचोटि हेरौँ के हो त्यसो भए।
यन्जाङ सुदाङ भनेको थप कामको भत्ता, थप के अरे कामको भत्ता, थप कामको भत्ता। यागान सुदाङ रात्रिकालीन कामको भत्ता, खिबुन सुदाङ बेसिक भत्ता, सिमे सुदाङ भनेको 10 बजे पछिको, राति 10 बजे के अरे पछिको भत्ता, राति 10 बजे पछिको भत्ता। ल के चाहिँ भन्नुहोस् त्यसो भए अब के चाहिँ हो त त्यसो भए? अब यदि तपाईँको काम त 10 बजीभन्दा पछि नै गर्छ भनेको छ त, तपाईँको 5 बजे सकियो त्यसपछि थप रूपमा भनेपछि अब राइट एन्सर के भयो? यन्जाङ सुदाङ रहेछ थप। अब रातिको त होइन, रातिको त तपाईँको त्यही 10 देखि बिहान 6 बजीसम्म हुनु पऱ्यो, खिबुन बेसिक पनि भएन, अब यो पनि भएन, 10 बजे पछाडिको भत्ता पनि भएन। राइट एन्सर कुन भयो? थप भत्ता भनेको है, के अरे थप कामको भत्ता। यदि तपाईँको बेसिक काम सकेर अरू काम गऱ्यो भने डेढ पाउँछ नि त थप भत्ता है, त्यही भएर राइट एन्सर कति भयो? सम्मान भयो, ए इलभन एन्सर। ल अर्कोमा हेरौँ के भन्छ अब। 8ले भन्छ फिङ्खाने खाली ठाउँमा थोरगाल जाने खजाङाल माजुङ गसुल सबै मिल्ने कुरालाई खरसिप्स्यो छान्नुहोस्। त्यो छगाबे उहान भनेको कामको कारणले, के अरे कामको कारणले, छिलब्यङ्रो भनेको रोग व्याधिबाट है, कामको कारणले रोग व्याधिबाट, छुङसाङ्गी भनेको लक्षणहरू, सिङ्गिम ख्यङ्गु भनेको देखा परेको अवस्थामा लक्षण के, लक्षण हुन्छ नि त मान्छेलाई के रोग लाग्यो यस्तो लक्षणहरू के, लक्षण चाहिँ सिङ्गिम ख्यङ्गु भनेको के अरे तपाईँको देखा परेको अवस्थामा, छुक्सी भनेको तुरुन्तै, फ्यौने खागाना हस्पिटलमा जाने अथवा इन्गुन भनेको वरपरको, वरपर अथवा नजिकैको भन्दा, इजु नोदोङजा भनेको प्रवासी के अरे प्रवासी के हो त श्रम केन्द्र है, श्रमिक अब सहयोगी जीवन भनेको सहयोगी केन्द्रमा खासा गएर 상담을 받아야 합니다। परामर्श लिनुपर्छ अरे। एकचोटि हेरौँ है त, कामको कारणले छगप भने काम, ए होइन कामको कारणले रोग व्याधिबाट डट छ छुङसाङ्गी सिङ्गिम ख्यङ्गु भनेको लक्षण देखा परेको अवस्थामा छुक्सी तुरुन्तै वा तत्कालै फ्यौने हस्पिटलमा खागाना हस्पिटलमा जाने अथवा इन्गुन भनेको त वरपर नजिकैको इजो नोदोङजा भनेको प्रवासी श्रमिक छिवन सेन्थाई भनेको सहयोग केन्द्रमा खास गएर 상담을 परामर्श 받아야 합니다 लिनुपर्छ, परामर्श लिनु पर्यो है। त्यसपछि छिलब्यङ रोग भनेको रोग व्याधिबाट भनेको छ है। खलिनु भनेको लाग्ने, के अरे लाग्ने, यो खादोङान भनेको के हो त? खादोङान भनेको सुरु गरेको, के अरे सुरु गरेको भन्दैन भयो, खादोङान भनेको अरे सुरु गरेको हो भन्नु पर्यो है। ल सुरु गरेको हो। थात्ता भने पुग्नु हो नि त, थात्ता भने पुग्नु, अब पुगेको भन्नु पर्यो यहाँ चाहिँ पुगेको। ल इम्सान देनुन भनेको त इम्सान देनु शङ्का लागेको है, ल शङ्का भएको, नभए शङ्का भएको भन्नु, ल शङ्का भएको अथवा शङ्का लाग्ने भन्दा पनि भयो, शङ्का लाग्ने होइन, थिए त भनेको हुनु पनि भएको पनि हुन्छ। ल त्यसमा के हुन्छ त? त्यसो भए कामको कारणले अब रोग व्याधि आदिबाट डटर छ भएको भनेपछि तपाईँको विचारमा के होला त अब? हो, कामको कारणले रोग व्याधिमा लाग्ने लक्षण देखा परेमा, लाग्ने लक्षणहरू लाग्ने रोग पो लाग्ने त होइन। अब के हो त? कामको कारणले रोग व्याधिबाट सुरु गरेको लक्षण पुगेको त हुँदै भएन, त्यसमा शङ्का लाग्यो, के रहेछ? शङ्का लागेको लक्षण चाहिँ देखा परेको अवस्थामा तुरुन्तै के हो शङ्का लाग्यो वा शङ्का भएको लक्षण चाहिँ देखा परेमा तुरुन्तै हस्पिटलमा जाने अथवा नजिकै अथवा वरपरको के र प्रवासी सहयोगी मजदुर केन्द्रमा गएर परामर्श लिनुपर्छ। राइट एन्सर कति भयो? साबन हाम्रो एन्सर चाहिँ लगाउनु पर्ने अवस्था रहेछ। ल अब जाउँ कुनमा जाउँ त? अब नौले के भन्छ हेरौँ। हेरौँ यहाँ के त माछालाई के गर्छ? सिल गर्न लाग्छ हो, माछा मार्न पाइँदैन भने होला होइन। हेरौँ ठाउँ छिर्ने थप दिएको प्रश्नमा जवाब दिनुहोस्। यी फ्योजिनु यो सङ्केत चाहिँ मुसुन तुस्मीको के को अर्थ अरे? त्यस सेङसारो फलम्यान हान्दिम त माछा बेच्यो भने हुँदैन, माछा बेच्ने हो त यो सङ्केत होइन होला। सेङसानुल खुम्यान खुप्ता भनेको पोल्नु हो नि, खुप्ता भनेको र पोल्नु, खुम्यान भनेको पोल्यो भने हुँदैन, माछा पोल्न हुँदा होइन होला। सेङसालु छपुम्यान हानिदियो भनेको माछा समात्यो भने हुँदैन, माछा मार्यो भने हुँदैन नि त, छप्ता भनेको माछा मार्नु हो नि। सेङसानुल भगुम्यान हानिदियो माछा खायो भने हुँदैन हो त। यसको सङ्केत त बल्छी चाहिँ यहाँ यस्तो गरेपछि यसमा अड्कायो भने हुँदैन भनेपछि माछा समात्यो भने हुँदैन अथवा माछा मार्यो भने हुँदैन भन्ने अर्थ लाग्यो है। ल 10ले के भन्छ हेरौँ। 10ले भन्छ थम छिर्मने थप दिएको प्रश्नमा जवाब दिनुहोस्। थामुल इल्गो दिएकोलाई पढेर मानुन गसुल मिल्ने कुरालाई खोरसिप्स्यो छान्नुहोस्। त्यसो युसाङ खुसिवान, यो चाहिँ युजङ खोसिवान भनेको डेरा भनेको है, डेराको नाम रहेछ है डेरा। कुन ठाउँमा डेराहरू सस्तोमा बेचिरहेको हुन्छ, स्टुडेन्टहरूलाई बस्नको लागि डेराहरू के हो त बेचिरहेको हुन्छ अथवा दिइरहेको हुन्छ।
त्यसै फ्यान्ली हान ख्योतोङ भनेको सहज भएको यातायात छ अरे है, सहज भएको यातायात पनि छ अरे यहाँ। छियाछल यक भनेको भूमिगत रेल स्टेसनको थोरो भनेको बाटोमा सम्बुन खरी भनेको 3 मिनटको बाटो अरे। त्यसो भए भूमिगत रेलबाट चाहिँ बाटो कति जम्मा 3 मिनट भनेपछि टाढाको नजिक हो त, नजिक रहेछ। अर्को खोइचाखान सिसल भनेको त सुविधा सम्पन्न, अब यहाँ चाहिँ सहज भएको सुविधा, सहज सुविधा भन्नुभयो ल। खोइचक भनेको त तपाईँ के भन्नु पर्यो यहाँ चाहिँ अनुकूल, ल अनुकूल, प्रतिकूल भन्छ है नराम्रो, अनुकूल भनेको राम्रो सुविधा भनेको है। ल सिसल भनेको सुविधा, राम्रो सुविधा अरे, अनुकूल सुविधा। त्यसो भए इरिन भनेको एक व्यक्तिले, इलसिल भनेको एक कोठा, एकजनाले एक कोठा, एकजनाले एउटा कोठा पाइने तपाईँलाई। त्यसो भए अर्को छ अब खोङदोङ हजाङसिल भनेको, खोङदोङ भनेको संयुक्त टोयलेट अथवा टोयलेट चाहिँ सबै मिलेर प्रयोग गर्ने, सार्वजनिक रूपमा टोयलेट प्रयोग गर्ने। खोङदोङ सुबाङ भनेको के हो त संयुक्त के छ, संयुक्त सबैले प्रयोग गर्ने हुन्छ नि त, सार्वजनिक संयुक्त किचन, किचन पनि संयुक्त रहेछ, टोयलेट चाहिँ संयुक्त, कोठा चाहिँ एकजनाले एउटा मात्रै, कोठा चाहिँ संयुक्त रूपमा प्रयोग गर्नु परेन, एकजनाको एउटा कोठा। अनि तपाईँको टोयलेट चाहिँ के हो त संयुक्त रूपमा प्रयोग गर्ने, किचन पनि के हो त संयुक्त रूपमा प्रयोग गर्ने, मतलब के हो त साझा रूपमा। अर्कोमा छर्यामान फियोङ भनेको, छर्याम भनेको सस्तो, फियोङ भनेको भाडा, सस्तो भाडा रे, सस्तो भाडा पनि रहेछ। हान्दारे 30만 원 भनेको एक महिनामा 3 लाख वन है। 1년 이상은 भनेको एक वर्षभन्दा माथि, त्यो 협의 가능 भनेको सम्झौता सम्भव हुन्छ। एक वर्षभन्दा माथि मात्र तपाईँले सम्झौता गर्न सक्यो, होइन म 7 महिनाको लागि लिन्छु, 6 महिनाको लागि लिन्छु भने चाहिँ पाइएन। यसले भन्छ नि एक वर्षभन्दा माथि चाहिँ सम्झौता चाहिँ सम्भव हुन्छ भन्छ है। ल त्यसो भए अब एकले के भन्छ हेरौँ। छियाछर यगी भनेको भूमिगत रेल, छियाछरी भूमिगत रेल नमु मल्लास जाँदै कि मरस भनेको टाढा भएर छोकुम फुलपेन हामीले अलिकति असहज हुन्छ, टाढा कि नजिक भनेको छ। यहाँ त छियाछल यगबाट चाहिँ थोरो बाटो 3 मिनटको दूरी भनेको छ, कति रे 3 मिनटको दूरी। छियाछल यग भने भूमिगत रेलको बाटोमा 3 मिनटको दूरी भनेको चाहिँ भूमिगत रेलको बाटोबाट 3 मिनटको दूरी टाढा हो त, यहाँ त टाढा भएर अलि असहज छ। दुईले भन्छ फुयगुन भनेको किचन चाहिँ थरुन सारमगा अर्को मान्छेसँग खाच्ची सय आफ्नै सँगै प्रयोग गर्नुपर्छ। फुयक भने नि छुबाङ हो नि, छुबाङ भने नि तपाईँको टोयलेट हो, कुरो के अरे सरी के अरे किचन, र छुबाङ भनेको किचन हो, फुयक पनि किचन है। यो छुबाङ र फुयक भनेको किचन हो, सेम हो। त्यसो किचन चाहिँ अर्को मान्छेहरूसँग सँगै प्रयोग गर्नुपर्छ हो नि। खोङदोङ भनेको त तपाईँ के अरे तपाईँ खोङदोङ भनेको संयुक्त रूपमा अथवा के अरे सार्वजनिक रूपमा प्रयोग गर्नुपर्छ नि टोयलेट त, भनेपछि यो चाहिँ के त मिल्ने जस्तो भयो। तैपनि हामीले अब अर्को पनि पढाउनु त के रहेछ, फाङ्गन कोठा चाहिँ यी इने, यी इने भनेको दुईजनाले, दुईजनाको कोठा, दुईजनाको कोठा, दुईजनाको कोठा होन्जागा सय हामीले एक्लैले प्रयोग गर्नुपर्छ अरे। कोठा चाहिँ के भनेछ, कोठा चाहिँ हेरौँ अझै के भन्छ यसले चाहिँ, कोठा चाहिँ दुईजनाको कोठा एकजनाले प्रयोग गर्नुपर्छ हो त, होइन नि, एकजनाले एक भनेको छ नि यहाँ हेर है कहाँनिर छ, इरिन भनेको एकजनाले, इल्सिल भनेको एउटा कोठा, एकजनाले एउटा कोठा, कोठा त एउटा, एकजनाले एउटा कोठा हो नि त। तपाईँको सार्वजनिक रूपमा टोयलेट र किचन मात्रै सार्वजनिक हो। त्यसो भए कोठा चाहिँ के हो त, यी भनेको दुई हो नि त, यी भनेको दुईजना, दुईवटा कोठा एकजनाले प्रयोग गर्नुपर्छ हो त, होइन है। चारले भन्छ इन्यन इसाङ भनेको 2 वर्षभन्दा माथि, खेयक भनेको सम्झौता, ख्यौँ भनेको अवस्थामा। ल इन्यन इसाङमा 2 वर्षभन्दा माथि, खेयक ख्यौँ भनेको सम्झौताको अवस्थामा सागे सालसिस्दा भनेको सस्तोमा पाउन सकिन्छ। 2 वर्ष 1 वर्ष भनेको छ यसले, हो यसले त 1 वर्ष भनेको छ नि त होइन, 2 वर्षभन्दा माथि हो 1 वर्षभन्दा माथि सम्झौता गर्न सकिन्छ भनेर। भनेपछि राइट एन्सर यो पनि मिलेन, राइट एन्सर अहिले कुन हुन आयो, हाम्रो 2 चाहिँ एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यस्तै गरेर अब 10 सकेपछि हामी अर्कोमा जान्छौँ। 11ले के भन्छ हेरौँ। 11ले भन्छ थम छिर्मुने थम दिएको प्रश्नमा जवाब दिनुहोस्। थमन दिएको चाहिँ ओइगोगिन दुरी विदेशीहरूले छोआनुन मन पराउने 한국 음식입니다 कोरियन खाना हो। 설명에 भनेको वर्णनमा मानुन गसुल मिल्ने कुरालाई खुरुसिप्यो छान्नुहोस्। हो दिएको चाहिँ विदेशी मजदुर विदेशीहरूले मन पराउने कोरियन खाना हो होइन, वर्णनमा मिल्ने कुरा छान्नुहोस्। सबैभन्दा बढी मन पराउने विदेशीले के मन पराउँछ हेर त, साम्गेथाङ र साङ्गेप्साल, यो दुईवटा सेम रहेछ है, यो चाहिँ 1 नम्बरमा, फेरि दुईवटा 2 नम्बरमा। ल सबैभन्दा मन पराउने के रहेछ त, साम्गेथाङ र साङ्गेप्साल चाहिँ मन पराउँदछ विदेशीहरूले। एकले भन्छ खाम्जाथाङभन्दा भनेको यो आलुबाट बनाएको परिकारभन्दा थेजी खोकीका बङ्गुरको मासु चाहिँ छोआनुन मन पराउने ओइकुकिन दुरी विदेशीहरू थ सक्सुम्दा अझ कम छ। खाम्जाथाङ भन्दा चाहिँ थैजी खोकी बङ्गुरको मासु मन पराउने विदेशीहरू अझ कम छ। हो त, खाम्जाथाङ र थैजीको त सेम छ त, उस्तै छ, कम हो र होइन नि। भनेपछि यो के भयो, मिलेन। खाम्जाथाङ यहाँ छ अनि थैजीको यहाँ छ, यो दुईवटा त मिलेन।
दुईले भन्छ थोइजी खोकीगा भनेको बङ्गुरको मासु चाहिँ खाम्जाथाङुल भनेको खाम्जाथाङसँग छोआनुन मन पराउने ओइगुगिन भनेको विदेशीको सुगा थुङ्गिल सुगा भनेको सङ्ख्या, थुङ्गिल भनेको उस्तै भनेको, उस्तै सेम भनेको नि त। ल बङ्गुरको मासु र खाम्जाथाङ मन पराउने विदेशीहरूको सङ्ख्या उस्तै छ हो। हेरौँ थोइजी खोकी भनेको बङ्गुरको मासु, खाम्जाथाङ भनेको त आलुबाट बनाएको परिकार उस्तै हो कि होइन? भनेपछि यो चाहिँ के त मिल्ने भयो उस्तै। ल तैपनि अरू पनि पढाउँ, मिल्छ कि मिल्दैन होइन? त्यसो भए फान इसाङ्गे भनेको आधाभन्दा बढी, आधाभन्दा बढी भने 50% भन्दा माथि आउनु पऱ्यो। जहिले पनि चार्ट पाइ चार्ट तपाईँको कति हुन्छ? 100को हुन्छ, 100%को हुन्छ। यहाँ तपाईँको त 50% भन्दा माथि आउनु पऱ्यो। कति आउनु पऱ्यो? 50% भन्दा माथि आउनु पऱ्यो है, 50% भन्दा माथि आउनु पऱ्यो। फान इसाङ्गे भनेको आधाभन्दा बढी सारमदुरी मान्छेहरूले सम्गेथाङल होइन के त उसिने कुखुरा चाहिँ छोआमिता मन पराउँछ। उसिने कुखुरा हेरौँ हो त 50 भन्दा माथि आउनु पऱ्यो नि त, आयो आएन सम्गेथाङ उसिने कुखुरा। ल चारले भन्छ खाम्जाथाङ्वा भनेको यो आलुको परिकार, आलुबाट बनाएको परिकारहरूसँग सम्गेसाल भनेको सम्गेसाल बङ्गुरको यो सेकुवा चाहिँ छोआनु सुगा फिसुतम्दा मन पराउने सङ्ख्या उस्तै छ। फिसुत भनेको उस्तै हो नि। खाम्जाथाङ र सम्गेसाल मन पराउने मान्छेहरूको सङ्ख्या उस्तै छ, उस्तै हो कि 20 र 30 छ? 20 र 30 छ। फिसुत भनेको उस्तै भनेको है, थुङ्गिल पनि उस्तै हो, यो पनि उस्तै, यो मिलेन। राइट एन्सर कति रहेछ? दुईमा हो। बङ्गुरको मासु के अरे खम्जा आलु थाङ आलुबाट बनाएको त्यो झोल चाहिँ मन पराउने विदेशीको सङ्ख्या उस्तै छ। राइट एन्सर कति भयो? यी भन्छ हाम्रो एन्सर हुन आयो। ल अब जाउँ 12मा। 12ले भन्छ थम सलमागे थपसी दिएको वर्णनमा दिएको प्रश्नमा जवाब दिनुहोस्। यी सारामी यो मान्छेले इरानुन गोसुन काम गर्ने ठाउँ चाहिँ आदिपनिगा कहाँ हो रे? यो मान्छेले काम गर्ने ठाउँ चाहिँ कहाँ हो रे? सिम्बुन्जुङभित्र हुन्छ IT घाटमा। छिगुई पद चाहिँ ख्योगाम भनेको यो चाहिँ लेक्चर अथवा पढाउने मान्छे रहेछ। त्यसपछि संज्ञाङ चाहिँ के त इनुक्यु रहेछ उसको। यो मान्छेको अब संसा छोदोङ हक्यो भनेको संसा के अरे प्राथमिक स्कुलमा है। सो अब यसमा के त ख्योजिक वान इम भनेको अध्यापनको प्रमाणित गर्दछ भन्छ। अब संसा छोदोङ हक्यो, संसा छोदोङ हक्योमा काम गर्ने यो मान्छे। अब यहाँ त नाम सोधायो भने चाहिँ के त इनग्यु हुन्थ्यो तपाईँको। अब यसको के हो त कहाँ काम गर्ने के त संसा छोदोङ हक्यो भनेपछि सिधै कुन भयो त्यसो भए ख्योगाम। उसको पद के हो भने चाहिँ ख्योगाम हो उसको पद। यो पद सोधायो त यहाँ हेरौँ त काम गर्ने ठाउँ भनेको छ नि, पद सोधाएको छैन, त्यसो भए यो मिलेन। नाम सोधायो भए चाहिँ हुन्थ्यो, यो नाम होइन। यसको अब के हो त यसले गर्ने काम चाहिँ के त ख्योजिक वान भनेको अध्यापन गराउने हो भनेपछि काम गर्ने ठाउँ चाहिँ के त छोदोङ हाक्यो प्राथमिक स्कुल हो नि है। यहाँ हेर्नु यो प्राथमिक स्कुलको नाममा आउँछ नि हाम्रो पनि। अब के हो त महेन्द्र प्राथमिक विद्यालय होइन। अब के हो त यस्तै गरी प्राथमिक चाहिँ के हो त पछि जोडेको भने चाहिँ प्राथमिक स्कुल हो। राइट चाहिँ कति भयो? 7 एन्सर भयो। ल राम्ररी हेर्नु होला, के त भिडियो चाहिँ दोहोऱ्याएर हेर्नु, अझै पनि बुझ्नुहुन्छ। 13मा हेरौँ के भन्छ अब तेह्रले चाहिँ पिङ्खाने खाली ठाउँमा थुरगाल जाने खजाङ अर्माजुङ गसुल सबै मिल्ने कुरालाई खरसिप छान्नुहोस् रे। स्युगानुन बिदा चाहिँ थोनोल फदुल सुइनुन भनेको पैसा पाउन सक्ने बिदा चाहिँ पैसा पाउन सक्ने युगु फ्युगा वा भनेको तलबे बिदा र थोनोल मोत्फानुन तलब पाउन नसकिने मुगु फ्युगाका हिसुम्दा बेतलबी बिदा छन्। एउटा त बिदामा चाहिँ एउटा तलबी छ अरे, अर्को बेतलबी छ अरे। यन्छ फ्युगानुन भनेको त तपाईँको वार्षिक बिदा चाहिँ युगो फ्युगा कित्ती मुनि भनेको तलबी बिदा भएकोले गर्दा सिजु आङको आराम नगरिकन इरुल हेत्तम्यान काम गर्यो भने उल्डुल फतुल सिसितमा पाउन सकिन्छ। हो तपाईँलाई वार्षिक बिदा पाएकै हुन्छ, यसमा तपाईँले काम गर्यो भने चाहिँ पाउन सकिन्छ भन्छ। के पाउन सकिन्छ होला त? ल त्यस्तै गरेर अझै हेरौँ, बिदा चाहिँ पैसा पाउन सक्ने तलबी बिदा र फेरि पैसा पाउन नसकिने बेतलबी बिदा छन्। त्यो वार्षिक बिदा चाहिँ तलब के अरे तलबी बिदा भएकोले गर्दा आराम नगरिकन काम गर्यो भने डटेर पाउन सकिन्छ। के पाउन सकिन्छ त? तपाईँले वार्षिक बिदा पाएको थियो, तपाईँलाई कति थियो तपाईँको 15 दिन पाएको थियो, तपाईँले काम गर्यो भने के पाउन सकिन्छ त? बिमाको रकम सँगै बोनस के पाउँछ? सुदाम पाउँछ कि कर पाउँछ? कर त सरकारले तिर्ने हो। भनेपछि राइट एन्सर सिधै के भयो? दुई चाहिँ हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो। ल अब जाउँ 14ले के भन्छ हेरौँ। 14ले भन्छ पिङ्खाने खाली ठाउँमा थुरगाल जाने खजाङ अलमाजुङ गसुल सम्बन्धी मिल्ने कुरालाई खरसिप छान्नुहोस्। त्यसपछि खोन्यानी भनेको कन्सर्ट अथवा के अरे साङ्गीतिक प्रस्तुति। ल साङ्गीतिक प्रस्तुति, सङ्गीत प्रस्तुति भन्ने होला, प्रस्तुति सङ्गीत प्रस्तुति सिजाक भनेको सुरु, सङ्गीत प्रस्तुति सुरु डटर छ। सिगानी भनेको समय, खावे लगभग, था भनेको सबै, थ्यासुम्दा सबै भयो। ल सङ्गीत प्रस्तुति सुरु समय लगभग सबै भयो भन्छ।
त्यसो अल्डुन भनेको तुरुन्तै, थुरखासिप्सियो तुरुन्तै छिटै जानुहोस् भनेको, तुरुन्तै छिट्नुहोस् न भनेर भन्छ। फल्छ भनेको अगावै हो पहिल्यै, यो त अचम्म परेको बेलामा प्रयोग गरिन्छ। फल्छ पहिल्यै, सिगानी थाहा थेसयो समय समय भइसक्यो त, खुरम त्यसो भए पाल्ली खाप्सिदा छिटो जाउँ, त्यसो भए छिटो जाउँ रे। अझ हेरौँ खोन्यानी भनेको साङ्गीतिक प्रस्तुति, सिजाक सुरु डर सिगानी खावै समय लगभग थाहा थेसुन्दा सबै भयो, अल्डुन थुरका खाप्सिदा छिटै जाउँ भन्छ हैन। फल्छ भनेको पहिला नै, सिगानी थाहा थेसयो सबै भइसक्यो त, खुरम त्यसो भए पल्ली खाप्सिदा छिटो जाउँ। सिजाक खान अब सिजाक भनेको सुरु सुरु भएको, सुरु सुरु भएको भयो। सिजाक हाल भनेको सुरु हुने, के अरे सुरु हुने, सुरु सिजाक हानुन भनेको सुरु भइरहेको, के अरे सुरु भइरहेको अथवा हुने। सिजाक हात भनेको सुरु गरेको, पास्ट टेन्समा सुरु गरेको भयो, यो पनि सुरु गरेको है। ल के अरे सुरु गरेको, सुरु गरेको। ल के हुन्छ भन्नु, ल के हुन्छ त यसो भए अब पत्ता लगाउनुहोस् त के हुन्छ। अब यो सुरु गरेको त भएन, सुरु गरेको सुरु अब के अरे सुरु गरेको सुरु त भयो भएर के अरे सुरु गरेको सुरु हुने, अब सुरु हुने समय चाहिँ लगभग सबै भयो, सुरु हुने समय त सबै भयो त होइन, तुरुन्तै गएर जाउँ भन्यो है, पहिला नै समय त सबै भइसक्यो, त्यसो भए छिटो जाउँ भन्यो भनेपछि अब हुने भनेपछि फ्युचर टेन्स। ल है सुरु हुने सबै तयारी भइसक्यो भन्यो नि त है। ल 15 के भन्छ, 15 भन्छ थम खुरुलीको दिएको हरफलाई पढेर मुवासी थेहान के को बारेको खुरिन्जी हरफ हो खुरिसिप्यो छान्नुहोस् रे। 한국에서 कोरियामा ओरे भनेको लामो समय, सारादो बसे तापनि, 조금 भनेको अलि ओ थोरै, सारादो कम बसे पनि है। कोरियामा चाहिँ अलि लामो समय बसे पनि अथवा कम अथवा थोरै बसे पनि मोदुन सबै वैगुगिन दुरी विदेशीहरूले त्यसपछि छागिए भनेको आफ्नो इरुमुरो नामद्वारा है, थोरै बसे पनि अथवा धेरै बसे पनि आफ्नो नामद्वारा खेजा खेसलुल हाल्सु इसुन्दा भनेको खाता खोल्न सकिन्छ। 6 महिनाभन्दा बढी बसेर खाता खोल्छ क्या, कोहीले 1 वर्ष कोहीले 2 वर्ष जो बसे पनि खाता खोल्न सकिन्छ। खेजरुल खेसल हाल्तेनन् भनेको खेजा भनेको र तपाईँको खाता खोल्ने बेलामा चाहिँ छागी संम्याङुल हाल्सु इनुन भनेको आफूलाई छुङम्याङ रहेछ, छागी आफूलाई छुङम्याङ हाल्सु इनुन भनेको प्रमाणित गर्न सकिने, आफूलाई यो मान्छे यो देशको भनेर प्रमाणित गर्न सकिने यगवान वा पासपोर्ट र वैगुगिन थुङ्रुक चुङ्गुल विदेशी दर्ता कार्ड चाहिँ फेरि हामीलाई आवश्यक हुन्छ। खुरीको अनि फोनिन थेसिने भनेको स्वयं व्यक्तिको सट्टामा थरुन सारामी अर्को मान्छे फोनिमेन आन्दिके तेमुने नहुने भएकोले गर्दा त्यसको ख्वाङ्गे छागा भनेको सम्बन्धित व्यक्ति चाहिँ छिकचप आफै उनीहरू ब्याङ्कमा फाङमुन हेया हामीदा भिजिट गर्नुपर्छ, आफै पुग्नुपर्छ। तपाईँको खाता खोल्नलाई चाहिँ तपाईँको खाता खोल्नलाई कोही राम भन्ने साथीले गइदिनु साथी मेरो खाता खोल्न मिल्छ कि मिल्दैन? मिल्दैन त आफै जानु पऱ्यो नि त होइन, त्यही भन्न खोजेको है। 한국에서 कोरियामा ओरे सारादो भनेको लामो समय बसे पनि, 조금 सारादो थोरै समय बसे पनि, अब कोही 5 वर्ष बसे पनि कोही 2 वर्ष बसे पनि तर 6 महिनाभन्दा माथि बसे तापनि मोदन उइगुगिन दुरी भनेको सबै विदेशीहरूले चाहिँ छागी आफ्नो इरुमुरो नामद्वारा अरूको नामबाट होइन आफ्नै नामबाट खेजारुल खेचल हाल सुसुन्दा भनेको खाता खोल्न सकिन्छ। खेजा भनेको खाता, खेचल हाल सुसुन्दा खाता खोल्न सकिन्छ। खेजारुल खेचल हाल्ते भनेको खाता खोल्ने बेलामा चाहिँ छागी भनेको आफूलाई छुङम्याङ हाल्सु इनु भनेको प्रमाणित गर्न सकिने, तपाईँले चिनाउन सकिने यगवान वा पासपोर्ट र वैगुगिन थुङ्रुक चुङ्गुल विदेशी दर्ता कार्ड चाहिँ फेरि हामीलाई आवश्यक हुन्छ। खुरीको अनि फोनिनी थेसिने भनेको स्वयंको अथवा आफ्नो सट्टामा थरुन सारामी अर्को मान्छे फोनिम्यान पठायो भने आन्देकी तिमुने मिदा भनेको आन्देकी तिमुने नहुने भएकोले गर्दा ख्वान्गेजा भनेको सम्बन्धित व्यक्ति चाहिँ छिकचप आफै उनीहरू ब्याङ्कमा फाङमुने मिदा भिजिट गर्नुपर्छ अथवा आफै के गर्दा पुग्नुपर्छ। र के को बारेमा कुरो गरेर हेरौँ म। त्यसो भए एकले भन्छ उन्हेङ उन्याङ हानुन फङबाब ब्याङ्क सञ्चालन गर्ने तरिका, दुईले भन्छ थोङजाङ बान्धुनु फङबाब खाता खोल्ने तरिका, तिनले भन्छ खेजरुल छोइसो हानुन फङबाब खातालाई रद्द गर्ने तरिका, चारले भन्छ थोङजाङुल छोवे हानुन फङबाब खाता चेक जाँच गर्ने तरिका, यहाँ ब्यालेन्सहरू चेक जाँच भन्ने भयो है, छोयो भने चेक जाँच गर्ने तरिका। यो के हो त खाता पासबुक चेक जाँच गर्ने तरिका, अर्को कुरा खातालाई क्यान्सल गर्ने रद्द गर्ने तरिका, खाता बनाउने तरिका, खाता खोल्ने तरिका, त्यसै ब्याङ्क सञ्चालन गर्ने तरिका। के को बारेमा हामीले कुरो गरेँ ल भन्नुहोस् त। हो चेक चाहिँ गर्ने हो त, रद्द गर्ने होइन। थोङजाङ मान्दुनु फाङबा भनेको खाता बनाउने तरिका भनेपछि छाङ्दा कति भयो यी भन्छ हाम्रो एन्सर हुन आयो। ब्याङ्क सञ्चालन गर्ने तरिका त हामीले सञ्चालन गर्ने हो र होइन नि त है। ल 16मा के भन्छ हेरौँ अब। 16ले भन्छ थम खुरुलीको दिएको हरफलाई पढेर मुवासी थ्यान के को बारेको खुरिन्जी हरफ हो खोरसिप्सियो छान्नुहोस् भन्छ। के को बारेमा हो छान्नुहोस् भन्छ है। ल त्यसमा अब एक्जाम हेरौँ।
त्यस छगपसाङ भनेको कामको समयमा छिलहनुल खुल्लो जाए भनेको रोग लागेको व्यक्तिको छिलब्याङ्गी भनेको रोग चाहिँ छगप उहाया भनेको कामको कारणले, के अरे कामको कारणले फल्सेखान भनेको देखा परेको खत कुरालाई मालहाम्दा भनिन्छ। अब छिगपसाङ भनेको पेसाजत अथवा पेसाजन्य भन्दैन भयो है, पेसाजन्य छिरोनु भनेको रोग चाहिँ पेसाजन्य रोग चाहिँ छगपेसा कामबाट नोसुल थेनुन भनेको लिकेज हुने अथवा त्यहाँबाट उत्पन्न हुने युहे भनेको त हानिकारक, इन्जाए भनेको तत्त्वको कारणले है, युहे इन्जा भनेको हानिकारक तत्त्व फाल्सेङ थेनुन भनेको देखा पर्ने। त्यसो भए अब के भन्छ अब छन्याङ छगिन छगपको भनेको छन्याङ छगिन भनेको के छ तपाईँको टिपिकल खालका अलिक विशेष खालका विशिष्ट खालका भनेको है, विशिष्ट भनेको चाहिँ विशिष्ट अथवा डेन्जर भन्दै हुन्छ, डेन्जर अलिक खतरा भन्दै होला, खतरा खालको। त्यसपछि छिगप व्यङ्ग भनेको पेसाजन्य रोग, के हो अरे पेसाजन्य रोग, पेसाजन्य रोग। यो चाहिँ तपाईँहरूको 59 कि कहाँ छ है, 59मा छ होला कि 60मा हो, 60मा रहेछ, 60मा पेसाजन्य रोग चाहिँ। त्यो चाहिँ अब फिजक छक भनेको गैर पेसाजन्य, के अरे पेसा नै नभइकन अथवा कुनै पनि के त कामसँग सम्बन्धित नभइकन गैर व्यावसायिक भन्दै भयो, गैर व्यावसायिक। योइनी उहाय भनेको कारक तत्त्वको कारणले है, गैर व्यावसायिक कारक तत्त्वको कारणले पनि फाल्सेङ देशीमा देखा परे तापनि। त्यसो छगप सक भनेको कामको, छिगप सक भनेको काम पेसाजन्य, योइनी उहान भनेको कारक तत्त्वले। त्यसमा अब यखोदेनुन भनेको त खराब गर्ने अथवा यखोदेनु तपाईँलाई यखोदेनु भनेको अब के भन्नु पर्यो खराब, खराब हुने भनेको है, खराब हुने। छगप खोल्नासँग कामसँग सम्बन्धित छिल रो भनेको रोगको कारणले रोगलाई खुबुन थेप्दा वर्गीकरण गरेको छ अरे। यो चाहिँ 59 60मा छ है, यो 60मा हेरौँ। छगपसाङ छिलोन भनेको कामको कारणले है, कामद्वारा लागिने रोगको कारणले खुल्लो जाए मजदुरको छिलब्याङ्गी रोग चाहिँ। त्यसपछि छिगपे उहाया भनेको के हो त छिगपे उहाया भनेको कामको कारणले फाल्सेखान देखा पर्ने खसुल कुरालाई भनिन्छ। कामबाट पनि रोगहरू धेरै लाग्छ क्या, जस्तै तपाईँ केमिकलको कामहरू गऱ्यो होइन, वेल्डिङ कामहरू, त्योबाट रोगहरू धेरै देखा पर्ने कुरालाई भनिन्छ। छगपसाङ भनेको कामको समयमा अथवा कामको कारणले छिरोन भनेको रोग भएको छगपेसा कामबाट, कामभित्र जुन काम तपाईँले गर्दैछ त्यो कामबाट चाहिँ नोसोल थेनुन भनेको लिकेज हुने अथवा तपाईँको के त सङ्क्रमण हुने। युहे इन्जाए उहाया भनेको युहे भनेको हानिकारक, इन्जाए उहे भनेको तत्त्वको कारणले फाल्सेङ देनु देखा पर्ने। त्यसो अब छन्याङ छगिन भनेको विशिष्ट अधिक डेन्जर खालका अलिक खतरा खालका, के अरे खतरा खालका। त्यसपछि छिकप व्यङ्ग भनेको रोग सम्बन्धी अथवा रोगजन्य के अरे पेसाजन्य रोग, के भने पेसाजन्य रोग भन्ने है, पेसाजन्य रोग। र अर्कोमा फिचकप छक योइने भनेको गैर व्यावसायिक के अरे तपाईँको कारक तत्त्वको कारणले पनि फाल्सेङ देचीमा देखा परे तापनि। छगपसिक भनेको कामको कारणले, योइने भनेको तपाईँको त कारक तत्त्वको कारणले, कामको समयको कारक तत्त्वहरूको कारणले यखा त्यहाँनिर कमजोर हुने पनि हुन्छ, यहाँ चाहिँ खराब हुने भन्नुभयो है, कमजोर हुने कामसँग सम्बन्धित छिलोन रोग भनेको रोगबाट खुबुन देवता वर्गीकरण गरेको छ। जुन जुन रोगहरू कुन कुन रोग हो कसो भनेर वर्गीकरण गरेको छ है त। अब हेरौँ अब के को बारेमा कुरो गरेको छ हेरौँ। सोमसङ नानसङ भनेको श्रावण शक्ति गुम्नु भन्ने अर्थ छ, श्रावण शक्ति गुम्नु भन्ने अर्थ लाग्छ है, गुम्नु। अर्कोमा फाङ्सा सने छङ्गे भनेको किरण, अरे विकिरण, विकिरणबाट अपाङ्गता अथवा विकिरणको नष्ट अथवा यहाँ छाङ्गे भनेर अपाङ्ग नभइकन विकिरणको असर भनिदिनु भयो, यहाँ चाहिँ असर भन्नुभयो। अब त्यसपछि छिगव्यङ पेसाजन्य रोग, के अरे पेसाजन्य रोगहरू। अर्को फिचकअप भनेको गैर व्यावसायिक रोग। ल के को बारेमा कुरा गर्छ हेरौँ, गैर व्यावसायिक रोग हो कि पेसाजन्य रोग हो कि विकिरणको असर हो कि श्रावण शक्ति गुमेको हो, के को बारेमा कुरा गर्नुपर्छ त्यसो भए हो पेसाजन्य रोग हो। कामसँग सम्बन्धित भएर धेरै रोगहरू आइपर्छन् मान्छेहरूलाई है। कतिमा छ? 60मा। हो 60मा छ भने नपढ्ने होइन, गाह्रो छ भने छोड्ने होइन। तपाईँले भएको एडभान्स बुकको सबै तपाईँले पानी बनाउनु पऱ्यो, त्यति भए तपाईँको धेरै के त मार्क्सहरू आउन सक्छ अथवा धेरै कुराहरू तपाईँको खेर जाँदैन है। यो एउटा पनि मिनिङ चाहिँ छोड्नु हुँदैन है। ल त्यसो भए अब हामी जान्छौँ 17मा। 17 भन्छ थम खुरुलिलको दिएको हरफले पढेर खाथुन गसुल उस्तै कुरालाई खरुसिप्से छान्नुहोस्। छानुन भनेको म चाहिँ त्यसपछि सङ्ग्यकी फलबलहान फ्यानिम्दा म चाहिँ अलिकति मेरो चरित्र मेरो के अरे बानी व्यवहार चाहिँ अलिकति फुर्तिलो खालको अरे। मेरो बानी व्यवहार चाहिँ अलिक फुर्तिलो खालको हो भन्छ। 여러 친구들과 विभिन्न साथीहरूसँग अथवा धेरै साथीहरूसँग खाच्छीसँगै 노는 것을 भनेको घुम्ने कुरा चाहिँ 좋아하고 मन पराउँछ अरे। धेरै साथीहरूसँग के हो घुम्ने कुरा मन पराउँछौँ र 처음 만난 भनेको पहिलोपटक भेटेको 사람들과도 भनेको मान्छेहरूसँग पनि 잘 राम्ररी 이야기를 할 수 있다 कुराकानी गर्न सक्छ अरे। ऊ चाहिँ धेरै साथीहरूसँग के त घुम्न पनि सक्, घुम्ने कुरा मन पराउँछ अरे। अनि पहिलोपटक भेट्ने के हो त मान्छेहरूसँग पनि राम्ररी कुराकानी गर्न सकिन्छ। 그런데 तर 저와 मसँग 가장 सबैभन्दा 친한 친구인 भनेको घनिष्ठ भएको साथी। ल मसँग सबैभन्दा घनिष्ठ भएको साथी चाहिँ को चाहिँ हो? रिन्दा। रिन्दा रहेछ। रिन्दा चाहिँ 조용한 भनेको शान्त भएको, 성격입니다 भनेको चरित्र। ऊ चाहिँ उसँग एकदम साथी भएको घनिष्ठ भएको साथी चाहिँ रिन्दा चाहिँ के भने अलिकति शान्त खालको बानी व्यवहार भएको मान्छे हो अरे। 그래서 त्यसैले 저도 म पनि 처음에는 पहिलोपटक चाहिँ रिन्दागा भनेको रिन्दाले 말이 별로 없어서 रिन्दाले खासै कुरा नगरेर, 말 없다 भनेको त कुरा खासै नगरेर भन्ने हुन्छ है, कुरा छैन भन्ने अर्थ लाग्दैन, कुरा खासै नगरेर। त्यसो भए 친해지기가 भनेको घनिष्ठ हुन चाहिँ 어려웠습니다 गाह्रो भएको थियो। ल रिन्जाजीले चाहिँ खासै कुरा नगरेर उसलाई चाहिँ पहिलो चाहिँ गाह्रो भएको थियो, घनिष्ठ साथी बनाउन गाह्रो भएको थियो अरे। 그렇지만 त्यसो भए तापनि 시간이 지나면서 समय कट्दै जाँदाखेरि हैन, समय बित्दै जानेखेर चाहिँ 우리는 हामी चाहिँ है समय कट्दै गएको बेला हामी चाहिँ 이야기를 점점 많이 하게, 점점 भनेको झन्झन कुराकानी अझ झन्झन धेरै गर्ने ठेक्को भनेको भएर कुराकानी अझै गर्ने भएर 이제는 अब चाहिँ 세상에서 भनेको संसार हुन्छ, यो चाहिँ विश्वमा पनि हुन्छ, संसारमा 가장 सबैभन्दा 가까운 친구를 되었습니다. नजिकैको साथी भयो, सबैभन्दा तपाईँसँग घनिष्ठ भयो, तपाईँसँग नजिकिँदै गयो, नजिकैको साथी चाहिँ रिन्दा रहेछ। अझै पनि हेरौँ, 저는 भनेको म चाहिँ 성격이 भनेको मेरो बानी अथवा मेरो बानी व्यवहार मेरो हेबिट चाहिँ 활발한 편입니다 भनेको 활발한 भनेको रे फुर्तिलो खालको हो भन्छ। 여러 친구들과 विभिन्न साथी अथवा धेरै साथीहरूसँग 같이सँगै 노는 것을 좋아하고 भनेको घुम्ने कुरा मन पराउँछु र 처음 만난 पहिलोपटक भेटेको 사람들과도 भनेको मान्छेहरूसँग पनि 잘 राम्ररी 이야기 할 수 있습니다 कुराकानी गर्न सक्छ अरे। पहिलोपटक जुन भेट्यो नि त्यो मान्छेले पनि राम्रो कुरा गर्न सक्छ अरे, साथीहरूसँग धेरैजनासँग घुम्ने कुरा मन पराउँछ भन्ने चाहिँ उसको बानी व्यवहार। 그런데 तर 저와 मसँग 가장 सबैभन्दा है 친한 친구인 भनेको घनिष्ठ भएको साथीहरूमध्ये रिन्दानुन भनेको रिन्दा चाहिँ 조용한 भनेको शान्त खालको, त्यो चाहिँ 성격입니다 भनेको चरित्र भएको मान्छे हो। यो चाहिँ हो त रिन्दा चाहिँ अलिकति शान्त खालको चरित्र भएको मान्छे हो रे। 그래서 त्यसैले 저도 म पनि 처음에는 पहिलोपटक चाहिँ रिन्दागा भनेको रिन्दाको 말을 भनेको मारी भनेको कुरा 별로 없어서 रिन्दाले खासै कुरा नगरेर 친해지기가 भनेको घनिष्ठ हुन्छ 어려웠습니다 गाह्रो भएको थियो अरे। रिन्दाले खासै कुरो गर्दैन अनि कसरी साथी बनाउने भन्ने चाहिँ अलिकति उसलाई पिर लागेको रहेछ। 그렇지만 त्यसो त भयो, त्यस्तो भए तापनि 시간이 지나면서 समय बित्दै जाँदा भने अब त मियान्छ त गए दै दै हुन्छ। समय बित्दै जाने क्रममा चाहिँ 우리는 हामी चाहिँ 이야기를 कुराकानी 점점 अझ अझ अथवा बढ्दै 많이 하게 되었고 भनेको धेरै गर्ने भयो, बढाउँदै कुराकानी गर्ने भयो। 이제는 अब चाहिँ 세상에서 संसारमा 가장 가까운 सबैभन्दा नजिकैको 친구가 되었습니다 साथी भयो भन्छ। को चाहिँ रिन्दा चाहिँ साथी भएको रहेछ है। त्यसो भए के बारेमा हेरौँ, एकचोटि हेरौँ। एकले भन्छ रिन्दा의 성격이 활발한 편입니다. रिन्दाको चरित्र बानी चाहिँ अलिक फुर्तिलो खालको एक्टिभ खालको हो होइन नि, उसको चाहिँ हो जुन बोल्छ त्यो मान्छेको चाहिँ हो नि त। रिन्दा त छोयोङ्गी हो नि त, छोयोङ्गी र छोयोङहान भनेको शान्त खालको मान्छे हो नि त। भनेपछि यो मिलेको मिलेन त, यो के भयो मिलेन। त्यसो भए अब हेरौँ दुईले के भन्छ, एकचोटि हेरौँ। दुईले के भन्छ, रिन्दानु 성격이 바꾸고 싶어합니다. रिन्दाले चाहिँ के अरे 성격 भने बानी व्यवहार चेन्ज गर्न चाहन्छ। रिन्दा कुरा उसले गरेको छ त, रिन्दाले चेन्ज गर्न चाहन्छु यस्तो कुरा भनेको छैन नि। रिन्दा चाहिँ पहिला कुरा गर्दैन थियो, अब चाहेको कुरा होइन कि पहिलाबाट चेन्ज चाहिँ भइसक्यो, चाहेको भर्खर चाहेको होइन, भनेपछि यो पनि मिलेन। तिनले भन्छ 저는 म चाहिँ रिन्दा와 친구가 되고 싶습니다. म चाहिँ रिन्दाको साथी हुन चाहन्छु, म चाहिँ रिन्दाको साथी हुन चाहन्छु कि भइसक्यो संसारमा सबैभन्दा के अरे नजिकैको साथी भइसक्यो त रिन्दा त, भनेपछि अब चाहेको मात्रै हो त होइन, भनेपछि यो पनि मिलेन। चारले भन्छ 저는 म चाहिँ 새로운 사람들과 भनेको नयाँ मान्छेहरूसँग 잘 राम्ररी 이야기를 합니다 कुरा गर्न सक्छ। हो नि, उसले के भन्छ मैले चाहिँ के हो त साथीहरूसँग के हो त सँगै घुम्ने कुरो पनि मन पराउँछु र पहिलोपटक भेट्ने मान्छेहरूलाई पनि राम्ररी कुरा गर्न सक्छ। भनेपछि उसले कुरा गर्न सक्छ कि सक्दैन? सक्छ। त्यही भएर म चाहिँ नयाँ साथीहरूसँग पनि राम्ररी कुराकानी गर्छु भनेपछि राइट एन्सर कति भयो? साबन हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। ल।
भिडियो दोहोऱ्याएर हेर्ने केही गाह्रो छैन है। ल अब हेरौँ अर्कोमा। ल 18मा के भन्छ हेरौँ। 18 भन्छ थाम खुरुल इल्को दिएको हरफलाई पढेर खाथुन गसुल उस्तै कुरालाई खोरिसिप्छ छान्नुहोस् रे। छिकमुये भनेको काम अनुसार है, काम ए तारा भनेको अनुसार, काम अनुसार, काम अनुसार। त्यसपछि थारुजीमान फरक भए तापनि, काम अनुसार फरक भए तापनि त्यसपछि थानसुन छगबुल हाल्तेनुन साधारण काम गर्ने बेलामा चाहिँ हाल्ते दो भनेको गर्ने बेलामा पनि, साधारण काम गर्ने बेलामा पनि त्यसपछि छिक्वानी दुरी भनेको स्टाफहरू चाहिँ आज हिमदुमनिदा ज्यादै गाह्रो हुन्छ, स्टाफहरूलाई ज्यादै गाह्रो हुन्छ अरे। थुरम्यान सुन्यो भने नासारुल किउनुन भनेको किला अड्काउने अथवा किला के त अड्काउने अथवा के अरे हाल्ने सारामन मान्छे चाहिँ छङमालको साथ चाहिँ हरु भनेको एक दिनमा यल सिगान तोङान 10 घन्टा अवधिभर चाहिँ नासामान किला मात्रै किउन्दा भनेको हालिन्छ, किला मात्रै कस्ने काम गर्छ अरे, किला मात्रै अड्काउने काम गर्छ अरे। थानसुन हाजिमान भनेको साधारण भए तापनि यिनी हिमदुरुन्दे काम गाह्रो भएकोले खुइनुन त्यो कारण चाहिँ खिगेछ मिसिनबाट मुल्गनिल भनेको सामान, मुल्गनी सामान, त्यसमा सेङसान थेनुन भनेको उत्पादन हुने सोक्तोगा भनेको स्पिड चाहिँ पारुम्यान भनेको छिटो हुन्छ अरे, किलाहरू चाहिँ अलिकति मिसिनबाट छिटो बनेर आउँछ अरे, पारुम्यान भनेको छिटो हुन्छ। अनि खिगे सोक्तोरो भनेको मिसिनको के अरे तपाईँको के अरे गति पनि, त्यसपछि छाङसिगान भनेको लामो समय, लामो समय, लामो समय हुन्छ है, यो लामो समय, छाङसिगान भनेको लामो समय, तोङान लामो समय अवधिभर सारामी मान्छे चाहिँ त्यसै माछु खाम्यानसम्म भनेर मिलाउँदै जाँदा छगबुल हे हाकितेमनिम्दा काम गर्नुपर्ने भएकोले अरे धेरै लामो समय चाहिँ मिसिनबाट गर्दा किलाहरू आउँछ र त्यो किलाहरू मिलाउनु पर्ने भएकोले चाहिँ गाह्रो हुन्छ भनेको चाहिँ एकचोटि हेरौँ। त्यसो भए अब छिकमुये तारा भनेको काम अनुसार थारीमान फरक भए तापनि त्यसो भए थानसुन छगबल हाल्तेनु साधारण काम गर्ने बेलामा पनि है, पनि भन्ने अर्थ राख्छ, दो भनेको पनि छिकवनदुरी स्टाफहरूलाई आज हिमदुन्दा ज्यादै गाह्रो हुन्छ अरे। देख्दा चाहिँ काम साधारण खालको काम हो, किला मात्रै हाल्ने काम त हो नि, के न उचाल्नुपर्छ न पछार्नुपर्छ भन्ने कुरा भयो क्या, न उचाल्नुपर्छ न पछार्नुपर्छ न चाहिँ तान्नुपर्छ, किला मात्रै हाल्ने काम त हो नि, के गाह्रो छ र भन्ने कुरा भए तापनि के हो त भए तापनि स्टाफहरूलाई चाहिँ ज्यादै गाह्रो हुन्छ अरे। सुरुम्यान छ भनेको थुरुम्यान सुन्यो भने अथवा के यसको मतलब चाहिँ इक्जाम्पल। त्यसपछि नासरुल किउनुन गत भनेको किला चाहिँ अड्काउने कुरा सारामदुरी मान्छेहरूले छङमाल साथ चाहिँ हरु भनेको एक दिनमा यल सिगान दोगान 1 घन्टा अवधिभर नासामान किउन्दा किला मात्रै कस्ने काम गर्छ अरे, किला मात्रै कसिन्छ भन्छ। थान्सुन आजीमान साधारण भए तापनि यिनी हिमदुरुन्दे काम त गाह्रो हुने भएकोले खुइनुन त्यो कारण चाहिँ के कारणले चाहिँ गाह्रो भएको त फेरि भन्ने कुराहरू छ। खिगेछ मिसिनबाट मुल्गनिल सेङसान थेनुन भनेको मिसिनबाट त्यो के अरे सामान चाहिँ उत्पादन हुने सोक्तोको पारुम्यान भनेको स्पिड चाहिँ के भन्छ छिटो हुन्छ अरे, छिटो हुन्छ अनि हुन्छ है, मिया छिटो हुन्छ अनि एकदम छिटो किला आउँछ अरे, किला चाहिँ एकदम मिसिनबाट छिटो छिटो आउँछ अरे। खिगे सोक्तुरोल भनेको मिसिनको गति चाहिँ त्यस भए छाङसिकामा लामो समयसम्म आक्वाई गरेको गरे 10 घन्टासम्म तपाईँको आक्वाई गऱ्यो भने चाहिँ तोङान भनेको अवधिभर चाहिँ सारामी माछु जम्यान्छ भनेको मान्छेलाई मिलाएर जाँदै छगब हे आकित भने काम गर्नुपर्ने भएकोले हो। ल काम चाहिँ यो मिसिन चाहिँ एकदम सोक्तो भने स्पिड चाहिँ धेरै आउने भएकोले चाहिँ त्यस्तो हुँदो रहेछ। अब हेरौँ न त के चाहिँ हो त एन्सर त्यसो भए हेरौँ। एकले भन्छ खानदान इरोल ओरे तोङान सिप्के हामीले खानदान सरल खालको कामहरू चाहिँ लामो समयसम्म गरिन्छ। यो खानदान त देख्दा त थान्सुनान हो, सरल हो, अब खानदान हो त यो होइन नि त, सरल खालको त देखिन्न नि त होइन, त्यही भएर यो मिलेन है, अलिकति गाह्रो भयो। त्यस दुईमा भन्छ खानदान इरोन भनेको सहज भएको काम चाहिँ नमु फप्पासा ज्यादा व्यस्त भएर होन्छ हाल्छ हप्ता एक्लै गर्न सकिँदैन। एक्लै भनेपछि साथीहरू पनि छ, चिकन दुरी भनेपछि एक्लै हो त होइन नि त, भनेपछि अब गर्न नसक्ने पनि भनेको छैन, गाह्रो मात्रै भनेको छ। ल तिनले भन्छ मुल्गन सेङसान देनुन भनेको मुल्गन भनेको सामान, सेङसान देनुन भनेको उत्पादन हुने बेलामा सुक्तोका पारुम्यान भनेको स्पिड चाहिँ मिसिनको स्पिड गति चाहिँ छिटो भयो भने उम्जिगी घरिका फापुन्दा भनेको यता सर्न अथवा यता चल्न चाहिँ यता व्यस्त हुन्छ, यता समात्नु फेरि यहाँ हाल्यो फेरि यहाँ टिप्नु सार्यो यसरी गर्दा सार्दै गर्दा हाल्ने अड्काउने कुराहरू चाहिँ गर्दा व्यस्त हुन्छ। यो चाहिँ एकचोटि हेरौँ, सामान उत्पादन हुने स्पिड चाहिँ छिटो भयो भने उम्जिगी खरिका भनेको के त सर्न चाहिँ व्यस्त हुन्छ, अलि मान्छेहरू यताउता गर्ने चाहिँ व्यस्त हुनुभयो। तैपनि हेरौँ चारले के भन्छ नासरुल किउनुन भनेको किला अड्काउने इरुल काम चाहिँ हाङसाङ सधैँ यल सिगानमान हाम्निदा 10 घन्टा मात्रै गर्छ।
यसले 10 घन्टा मात्रै गर्छ भनेपछि 10 घन्टा गरिन्छ भनेको छ, 10 घन्टा भन्दा माथि गरिँदैन त भनेको छ नि। 10 घन्टा अवधिभर चाहिँ त्यो गरे तापनि के हो त गाह्रो हुन्छ भनेपछि अब 10 घन्टा मात्रै गरिन्छ त भनेको छैन नि। मानले मात्रै कुरो बिगार्यो भनेपछि यो के भयो त मिलेन। मानले मात्रै कुरो बिगार्यो, 10 घन्टा मात्रै होइन कि 10 घन्टा अवधिभर गरिन्छ भनेको छ, त्योभन्दा बढी पनि गर्न सक्छ भनेपछि त्यो मात्रै नगरिकन राइट एन्सर कुन भयो 3 को। सामान चाहिँ के अरे उत्पादन हुने स्पिड चाहिँ छिटो भयो भने अब कामहरू चलाउन चाहिँ एकदम बिजी हुन्छ भनेको, यसरी सामान हाल्ने, यसरी सामान उचाल्ने, यो काममा चाहिँ बिजी हुन्छ भनेको चाहिँ एन्सर भयो त। ल अब त्यसो भए हामी जाउँ 19मा। 19मा के भन्छ हेरौँ। थाउम सालम्याङ्गे अलमाजुर अबेरुल खुरिस्पियो, दिएको वर्णनमा मिल्ने कुरालाई छान्नुहोस्। साइन इहा भनेको 4 जना भन्दा कम, कति रे 4 जना भन्दा इहा भनेको कम हो नि, थोरै भनेको कम। त्यसपछि साप जङ्गेछ कार्यस्थलमा इरहानुन खुल्लो जानुन काम गर्ने मजदुरले चाहिँ त्यसमा हान अब इल भन्नुपर्छ, यहाँ गे भएपछि इल भन्ने, इल गेवल भनेको 1 महिना, थोगान भनेको 1 महिना अवधिभर, ख्यालगुन अप्सी भनेको गायल नगरिकन 1 महिना अवधिभर लगातार के गायलै नगरिकन इरोल हामीयान काम गर्यो भने इरिरे एक दिनको युगुब्रो भनेको तलबी बिदा, ए तलब चाहिँ सुगारुल फादु होइन, र तलबको रूपमा चाहिँ बिदा चाहिँ फन्दुन गसुल माराम्दा पाउने कुरालाई भनिन्छ। हो, यदि 4 जना भन्दा कम छ त्यो चाहिँ घरेलु उद्योगमा पर्छ, घरेलु तथा मझौला हुन्छ नि त, घरेलु तथा सानो उद्योग भन्ने हुन्छ। त्यही भएर 4 जनाभन्दा कममा चाहिँ घरेलुमा पर्छ। त्यसमा चाहिँ के भनेको छ भने यदि 4 जनाभन्दा कम चाहिँ कार्यस्थलमा काम गर्ने मजदुर चाहिँ 1 महिना अवधिभर के अरे गायल नगरिकन काम गर्यो भने एक दिनको तलबी बिदा चाहिँ पाउन सक्ने कुरालाई भन्छ। साइन यहाँ भनेको 4 जनाभन्दा कमको साप जङ्गे कार्यस्थलमा इरहानुन खुल्लो जानुन काम गर्ने मजदुर चाहिँ इलगेवल दोङान 1 महिना अवधिभर चाहिँ ख्यालकुन अप्सी भनेको गायल नगरिकन इरोल हामेन काम गर्यो भने इरिरे एक दिनको युगुब्रो तलबको रूपमा सुगारुल फान्दुन्दा फान्दुन भनेको बिदा पाउने खसुल कुरालाई भनिन्छ भन्छ। यसमा त तपाईँको 1 महिनाभर त लगातार तपाईँले काम गर्यो भने चाहिँ के हुन्छ, एक दिन चाहिँ बिदा पाउँछ। त्यसपछि युगुप फ्युल भनेको तलबी बिदा हो रे, मुगुप फ्युल बेता तलब बिदा, यन्सा युगा वार्षिक बिदा, वल्सा युगा भनेको महिनावारी बिदा हो कि होइन। वल्सा भनेको महिनामा एकचोटि, महिनामा भनेपछि के भयो त अब गऱ्यो भने के हेर है, अझ हेरौँ के भनेछ, 1 महिना अवधिभर त्यो नगरिकन काम गऱ्यो भने चाहिँ एक दिनको तलबी बनेपछि के भयो त्यसो भए अब भन्नुहोस् त कुन भयो, त्यसो भए अब के भयो वल्सा, वल्सा महिनावारी बिदा। 1 महिना तपाईँले के त कन्टिन्यू रूपमा 1 महिना गऱ्यो भने चाहिँ सानो कम्पनीले तपाईँले एक दिनको तलब दिन्छ भने हो नि, तलब त तलब नै हो, त्यही भएर दुइटा मिलेन। 20ले के भन्छ हेरौँ, थाउम सलम्याङ्गे दिएको वर्णनमा अलमाजुर अविरोल मिल्ने शब्दलाई खरसिप्यो छान्नुहोस् रे। त्यो साबजाङ भनेको कार्यस्थलको छुसोगा भनेको एड्रेस चाहिँ त्यसो फाकुसमियन चेन्ज भयो भने कार्यस्थलको एड्रेस चाहिँ चेन्ज भयो भने छुरीखुप खन्ली सामुसो भनेको आद्यमा विभागको अफिसमा खासा गएर सिन्चाङ हानुन गसुल भनेको निवेदन गर्ने कुरा चाहिँ माराम्दा भनिन्छ अरे। हो, साबजाङ कार्यस्थल छुसोगा भनेको एड्रेस, कार्यस्थल पहिला तपाईँ बुसानमा थियो, पछि तपाईँ जानुभयो किमेतिर, उल्सानतिर जानुभयो। यस्तो अवस्थामा फाकुसमियन चेन्ज भयो भने छुरीको खन्ली सामुसो खासा भनेको आद्यमा विभागको अफिसमा गएर सिन्चाङ हानुन गसुल निवेदन गर्ने कुरालाई मार्याम्दा भनिन्छ। ल हेरौँ त, त्यसो भए हेरौँ। खुन्मुजा फ्याङ्ग्याङ कार्यस्थल परिवर्तन, छेरुजी फ्याङ्ग्याङ बास के अरे छेरु हादा भनेको बसोबास गर्नु, बसोबासको स्थान भयो, बसोबास स्थान, जी भनेको स्थान है, परिवर्तन, परिवर्तन, यो त कार्यस्थल परिवर्तन। यसमा झुक्काउँछ है हेर्नु होला। अरू छेरु छग्या फ्याङ्ग्याङ भनेको के अरे बसाइ अवधि चेन्ज अथवा बसाइको दक्षता चेन्ज। अब E9 मा जान्छ नि मान्छेहरू, E9 मा गएपछि त E7 change हुन्छ नि त, यस्तो अवस्था हो यो चाहिँ। अर्कोमा छेरु खिगा यान्जाङ बसाइ अवधि थप भनेको तपाईँको 3 वर्ष सकेर फेरि कति 1 वर्ष 10 महिना थप्छ नि, हो यस्तै कुराहरू थप गर्ने भन्ने भयो। ल कुन चाहिँ जनाउँछ त्यसो भए कार्यस्थलको एड्रेस चाहिँ चेन्ज भयो भने आद्यमान विभागको अफिसमा गएर निवेदन गर्ने कुरालाई भनिन्छ। के हो त त्यसो भए? दुईटा त भएन, के हो भन्नुहोस् ल। कार्यस्थल परिवर्तन भन्ने कि बसोबासको स्थान चाहिँ परिवर्तन भन्ने? ल कार्यस्थल त तपाईँ कार्यस्थल भने एउटै कम्पनीको साहुको काम हुनसक्छ, यहाँ चाहिँ कम्पनी भयो एउटा, अब यहाँबाट तपाईँको के भन्छ यहाँ चाहिँ ख्वाङजुमा काम गर्नुभयो, यहाँ फेरि उसको के भन्छ त्यहाँ मोक्फुमा काम छ भने यो कुराले तपाईँले सिङ्गो गर्नै पर्दैन, कम्पनीको एउटै भएपछि। भनेपछि अब यो चाहिँ भएन, के भयो त्यसो भए छेरुजी भनेको बसोबासको स्थान, बस्ने ठाउँ चाहिँ के अरे परिवर्तन। तपाईँ पहिला त्यहाँ कहाँ थियो, बुसानमा थियो, अब तपाईँ जानुभयो सौलमा, त्यसो भए तपाईँ बसोबासको स्थान के भयो, परिवर्तन भयो भनेर चेन्ज गर्ने कुरालाई चाहिँ इमिग्रेसनमा खबर गर्नु पर्यो। ल भन्दै यसरी राम्रोसँग हेर्नु होला र भिडियो दोहोऱ्याएर हेऱ्यो भने तपाईँलाई अझ पनि बुझ्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, तपाईँले लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला अनुरोध गर्दछु। फेरि हामी नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।